Excited? Bye.
म चाहिँ अहिले कतारमा ल्यान्ड भइसकेको छु। घुमिरहेको छु, घुमेको घुमेकै छु। बिचरा यिनी बहिनी पनि म जस्तै कलेज छिन्। एकदम भिड लागिरहेको रहेछ फोटो भिडियो खिच्नको लागि। खाना खाने बेला भएको छ। नेपाल भगवान बुद्धको जन्मभूमि हामी आइपुग्यौँ है त। हाम्रो थकाली खाना सेट आइसकेको छ। त्यस्तै नेपाल आउन खोजेको होइन नि म।
नमस्कार अनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। श्यामजीको आज नेपाल टुर सुरुको दिन। यहाँबाट ऊ चाहिँ एक्लै जाँदैछिन्। म चाहिँ उसलाई यहाँनिर सामानहरू हालिदिएर ड्रप गरेर फर्किन्छु। म अलिक पछि जान्छु नेपाल। अनि एक्साइटेड? गाह्रो भयो म कि म ठेलौँ? ब्यागेजहरू चाहिँ पठाइसक्यौँ चेक इन गरेर। अनि यहाँनिर स्यामलाई चाहिँ म पर गेटमा छोड्न जाँदैछु सेक्युरिटीको। How you feeling?
I'm feeling excited, nervous.
Excited?
तिमीलाई धेरै मिस गर्नेवाला छु।
I know right. ठिकै छ, अब फ्यामिलीसँग भेट हुन्छ उता, पछि जानुपर्छ हामी पनि, अनि रमाइलो हुन्छ। म चाहिँ सायद 1 मन्थ पछाडि जान्छु होला। त्यतिन्जेल स्यामले अलिअलि भिडियोहरू बनाउँछन् होला, अनि I try to edit अनि पोस्ट गर्न ट्राई गर्छु। टिएसए प्रिचेकतिर जाँदैछौँ हामी चाहिँ। बाई, बिस्तारै जाऊ है। नेपालको कस्तै रहेछ त। त्यो केटिएन नम्बर चाहिन्छ होला ल। ल, यहाँदेखि उताको भ्लग चाहिँ स्यामले बनाउँछिन् होला, यहीँबाट कन्टिन्यू गरिदिन्छु म। फर्स्ट टाइम उसको यति लामो ट्राभल एक्लै। बाई।
अहिले चाहिँ म सेक्युरिटी चेकिङबाट भित्र मेरो गेटमा आइसकेको छु अनि बसिरहेको छु यहाँनिर वेट गरेर। गगनजी चाहिँ मलाई पुऱ्याइवरी गइसक्नु भएको छ। अनि यस पछाडि चाहिँ अलिअलि थोरै थोरै भिडियोहरू बनाउनु म ट्राई गरौँ भन्दैछु। Let's see कस्तो हुन्छ। म चाहिँ यहाँबाट मायामीसम्म जाँदैछु अनि मायामीबाट मेरो कनेक्टिङ फ्लाइट छ। अहिले चाहिँ म प्लेनभित्र आइसकेको छु अनि मेरो विन्डो सिटमा म बसिसकेको छु। ल्यान्ड भयो अरे प्लेनदेखि पनि ओर्लिभरि। मेरो सानो साथी रहेछ यहाँनिर चाहिँ। प्लेनदेखि पनि ओर्लिभरि। अनि मेरो गेटतिर जाँदैछु। E23मा पुग्नुपर्ने म चाहिँ अहिले। अनि हिँडेको चाहिँ 15 मिनट भइसक्यो, पुग्न सकेको छैन। फ्रन्ट क्यामेराले भिडियो गर्नु चाहिँ मलाई अलिक धेरै कन्फिडेन्स आउँदैन गगनजी जस्तै। यहाँ चाहिँ भुइँमा पनि लेखेको रहेछ यसरी, अनि यसले गर्दाखेरि चाहिँ मलाई फलो गर्दै गर्दै जान सजिलो भएको छ। अहिले चाहिँ म एक्लै छु होइन, एक्लै ट्राभल गर्दैछु। अनि एक्लै हिँड्दाखेरि चाहिँ आफ्नो सबै भएभरको दिमाग लगाउनु पर्ने हुँदो रहेछ। म चाहिँ अहिले मेरो गेट अगाडि आएर बसिरहेको छु। म चाहिँ अहिले मेरो सिटमा आइसकेको छु अनि मेरो अगाडि चाहिँ दामी लेग स्पेस छ। अनि यो चाहिँ हामी आफैले चुज गर्न मिल्छ। सो गगनजीले मलाई माया गरेर चुज गरिदिनु भएको, सेलेक्ट गरिदिनु भएको। यसको लागि चाहिँ एडिसनल पे गर्नुपर्छ। 14 घन्टाको फ्लाइट हो दोहासम्म। अहिले चाहिँ म यहाँनिर नेटफ्लिक्समा डाउनलोड गरेर ल्याएको मुभी हेर्दैछु। अनि मैले चाहिँ यहाँनिर तल मेरो क्यारियर ब्याग निकालेर लेग सपोर्ट बनाएर राखेको छु। यहाँनिर फ्लाइट डिटेल्स छ। अनि थ्याङ्कफुल्ली यहाँको मान्छे पनि छैन, लक्किली एकजना हजुरआमा र म छौँ। सो फार सो गुड। मेरो चाहिँ अहिले खाना आएको छ अनि बास्ना चाहिँ एकदमै मिठो छ। टेस्ट कस्तो छ हेरौँ। अनि खाना विथ भेरी पारिवारिक सौ। यो चाहिँ मकै अनि गहुँ मिक्स गरेर सलाद जस्तो बनाएको रहेछ, हल्का क्याप्सिकमहरू स्पिनाचहरू पनि छ। चिसो छ, ठिकै छ। यो चाहिँ डेजर्ट हो, मलाई मनपर्ने कोकोनट फ्लेभरको, मिठो छ, धेरै गुलियो पनि छैन। म चाहिँ अहिले कतारमा ल्यान्ड भइसकेको छु। अनि मेरो चाहिँ 8 घन्टाको लेओभर भएकोले गर्दाखेरि अहिले बोर्डिङ पासमा आइसकेको छैन, गेट नम्बर कहाँ जाने भनेर। त्यही भएर म चाहिँ यत्तिकै बरालिएर हिँड्दैछु। अनि इन्फर्मेसन बोर्डमा पनि अहिले चाहिँ हाम्रो फ्लाइट इन्फर्मेसन आइसकेको छैन। यो ठाउँमा आइपुगेँ म। अनि मैले यो ठाउँको रिसेन्ट भिडियो चाहिँ हाम्रो आरोमिक्स जीको नेपाल जाने भ्लगमा देखेको थिएँ मैले। मलाई चाहिँ एकदम मन परेको थियो। अनि मेरो एउटै मात्र कुरा चाहिँ के भन्दाखेरि यो ठाउँमा मेरो फोटो खिचिदिने मान्छे चाहिँ कोही भएन भन्ने चाहिँ मलाई एकदमै ठुलो मेरो गुनासो। मैले गगनलाई भनिरहेको थिएँ त्यहाँ त मेरो फोटो खिचिदिने मान्छे कोही हुँदैन भनेर। यसरी इन्डोर गार्डनिङहरू रहेछ। It's so good. I know अब यही ठाउँमा हाम्रो गगनजीले चाहिँ निकै राम्रो एङ्गलले फोटो भिडियोहरू खिच्नुहुन्थ्यो होला, but I'm just a learner. घुमिरहेको छु, घुमेको घुमेकै छु। मेरो प्यारो गगनजीलाई मिस गरिरहेको छु। चराहरू कराएको त्यो साउन्डको इफेक्ट पनि दिइरहेको रहेछ। यस्तो गरमीको ठाउँमा यसो जङ्गलको बिचमा हिँड्न पाउनुको आनन्द। I miss you Gaganji. सबैजना फोटो भिडियो खिच्नमा व्यस्त, म मात्र एक्लै भएँ। जङ्गल सफारी, जङ्गल ट्रेकिङहरू चाहिँ यस्तो ठाउँमा चाहिँ जान्छु होला म। I don't think योभन्दा अरू ठाउँमा चाहिँ म जान सक्छु। मनै मात्र हो, हेर्दाखेरि त क्या जमजम लाग्छ, तर हिँड्न सक्ने होइन। अनि I decided कि म चाहिँ सुरुमा टेडी भए ठाउँमा जान्छु, अनि त्यहाँ गएर यसो मिलेछ भने एक दुईवटा फोटो भिडियो खिच्छु, अनि फर्केर आउँछु यही ठाउँमा, रेस्ट गर्छु। अनि म चाहिँ एस्केलेटर एलिभेटरमा एलिभेटर प्रिफर गर्छु। I think यतापट्टि खुल्छ होला। या मलाई चाहिँ डर लाग्छ मेरो पर्सनल चोइसमा। भिडियोहरू देखिरहेको हुन्छ कि कहिलेकाहीँ हाम्रो भारीहरू क्यारियनहरू एस्केलेटरमा ब्यालेन्स नभएर लड्छ, हामीभन्दा पछाडिको मान्छेहरूलाई चाहिँ लागिरहेको हुन्छ, चोटपटक लागिरहेको हुन्छ, एक्सिडेन्ट्सहरू भइरहेको हुन्छ। त्यही भएर भारीसँग भएको बेलामा चाहिँ I prefer elevator. माला नै माला भएको ठाउँमा आइपुगेँ। रियल नेम के हो थाहा छैन, बट माला नै माला भएको ठाउँमा आइपुगेँ। बिचरा यिनी बहिनी पनि म जस्तै गलेछिन्। म चाहिँ हिँड्दा हिँड्दै गलेको मान्छे, यिनी चाहिँ उभ्दा उभ्दै गलेको जस्तो छन्। टाउको थाम्न नसकेर टाउको चाहिँ पुरै निहुराएर बसिरहेको छिन्, उभिरहेको छिन्। ठिकै छ, it's okay. Finally हिँड्दा हिँड्दा खोज्दा खोज्दा गरेर I'm here at the famous Teddy spot, the iconic Teddy. यहाँनिर चाहिँ एकदम भिड लागिरहेको रहेछ फोटो भिडियो खिच्नको लागि। सो म नि लाइनमा छु। आइकनिक टेडी स्पटमा एकजना दाईलाई फोटो खिच्न लगाएर म यहाँ मेरो फ्लाइट इन्फर्मेसन हेर्न आउँदैछु, आएको छु। Let's see, आएकै छैन अझ पनि। 22:10, 10:10सम्म मात्रै देखाइरहेछ। यहाँनिर चाहिँ मेरो गगनजीको फेभरेट मर्सिडिज बेन्जको जी व्यागन रहेछ। यो ठाउँ चाहिँ यस्तो लिड छ, अनि एभ्री आइटम सामानहरू पनि पर्फ्युमदेखि लिएर कस्मेटिक्सहरू ड्युटी फ्रीमा, सुन, नभएको पैसा पनि सकम सकम लाग्ने खालको ठाउँ रहेछ कि यो चाहिँ। कतारको क्यामेल रहेछ यहाँनिर चाहिँ। So many small camels. अनि मिठाईहरू पनि। मेरो गेट खोज्दै खोज्दै अघिकै एरियामा आइपुगेँ।
बिहानको खाजा खान लागिरहेको छु। यहाँनिर अगाडि इन्फर्मेसन बोर्ड पनि छ अनि हेर्दै गेट नम्बरहरू कन्फर्म गर्दै खान लागेको। अहिलेसम्मको जानकारी अनुसार चाहिँ यो परको यो D9 हो कि भन्ने लागिरहेछ मेरो गेट नम्बर। Let's see. हामी चाहिँ प्लेनतिर जाँदैछौँ अनि यहाँनिर चाहिँ एकदमै धेरै जाम छ। म चाहिँ अहिले मेरो सिटमा आएर बसेको छु, स्क्रिनमा क्यामेरा भ्यू हेर्दै बसिरहेको छु। अहिले चाहिँ खाना खाने बेला भएको छ अनि खानामा चाहिँ पराठा अनि के हो त मलाई थाहा छैन, त्यस पछाडि यो डेजर्ट, फ्रुट्स, म्याङ्गो जुस, पानी अनि यो पनि छ। हामी चाहिँ गइरहेको छौँ। खानेकुरा चाहिँ सफा चट पारेर जुस खान खोजेको, साह्रै गुलियो रहेछ यो। अहिले चाहिँ हामी इन्डिया माथिबाट उडिरहेछौँ अनि न्यू दिल्लीको छेउमा छौँ। काठमाडौँ आउन आँटेको छ 1 घन्टा 5 मिनट, 10 बजी पुग्ने टाइम देखाएको छ। Let's see. अनि एयर ट्राफिक राम्रै भयो भने चाहिँ हामी टाइममै पुग्छौँ होला, नत्र भने फेरि घुमेको घुमै गर्नुपर्ने हुन्छ होला है त। अलिक ठुलो गाइदिनु न। आफ्नै गाउँ फर्केर फाइनली हामी चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा टच डाउन भइसकेको छ। नेपाल भगवान बुद्धको जन्मभूमि हामी आइपुग्यौँ है त। सजिलैसँगले कस्टम पार गरेर हामी जाँदैछौँ हाम्रो लगेज क्लेम गर्न बेल्टतिर। अब let's see हाम्रो चेक इन ब्याग चाहिँ कस्तो अवस्थामा आइपुग्छ। अहिले चाहिँ लगेज क्लेम गरिवरी हामी जाँदैछौँ। उहाँ चाहिँ मेरो भक्तपुरको दिदी हो, पछाडिबाट देखाउँदैछु म। हामी निस्किँदैछौँ। उहाँ चाहिँ आज मसँगै मेरो छेउको सिटमा बसेर आउनुभएको भक्तपुरको दिदी हुनुहुन्छ। एकदमै राम्रो, एकदमै मजाको, हामीले धेरै मजाले गफ गऱ्यौँ। अनि त्यो ओह्रालोमा चाहिँ अलिक ब्यालेन्स गर्न गाह्रो भयो, सो म अहिले भिडियो बनाउँदिनँ, अहिले म कसलाई हान्छु होला। हामी चाहिँ अहिले यहाँनिर एयरपोर्ट अगाडि खाना खान आएको थियौँ अनि खाना अर्डर गरेर वेट गर्दैछौँ। हाम्रो थकाली खाना चाहिँ आइसकेको छ। म दालमा पनि ल, thank you. Okay, so बहिनीको फिसमा, शेखरको मटन, मम्मीको चिकन अनि मेरो चाहिँ पोर्क। मलाई चाहिँ यस्तो राम्रो केक मेरो वेलकममा भनेर ल्याइदिनु भएको रहेछ मम्मी, शेखर अनि स्यारोनले। अनि त्यस पछाडि फुल पनि। त्यस्तै नेपाल आउन खोजेको होइन नि म।